दर्शकवृन्द नमस्कार। यति बेला हामी हाम्रो देशको समसामयिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि सफल व्यवसायी तथा युवा अभियन्ता अजय श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि।
हजुर, यति बेला अब केही समय अगाडि रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि सहकारी प्रकरणमा चाहिँ नाम मुछिसके पछाडि त्यहाँ चाहिँ काङ्ग्रेसका विशेष त महामन्त्रीहरू गगन थापा, रामहरि खतिवडा लगायत धनराज गुरुङ पनि एक व्यक्ति हुन् त्यहाँ, अहिले जो काङ्ग्रेसका उपसभापति पनि हुनुहुन्छ।
हजुर।
जस्तो यति बेला उहाँकै सहकारी प्रकरणमा 15 करोड अपचलन गरेको भनेर न्युज आइरहेको छ, जो कराउँदै हुनुहुन्थ्यो धनराज गुरुङ उहाँको मितेरी सहकारीबाट होइन। हेर्नुहोस् त कसरी भन्नुहुन्छ, चोरको ठुलो स्वर भने जस्तो हो यो, के लाग्छ, के भन्नुहुन्छ?
यो यस्तै छ क्या, नेपालमा चाहिँ अब नाङ्गै हिँड्न मात्रै बाँकी छ यिनीहरू, तैपनि यिनीहरूलाई लाज लाग्दैन हेर्नुहोस् है, किनभने यिनीहरूले कपडा लगाएकै छैन भन्दा पनि हुन्छ क्या। त्यही भएर यिनीहरूलाई लाज पचिसक्यो, घिन पचिसक्यो, जे गर्दा पनि हुन्छ होइन। तपाईँको यो अहिले तपाईँलाई ल्याएर यहाँ चाहिँ मिडियामा दिनुभयो भने उसले जस्तो ठुलो स्वर कसले गर्नै सक्दैन यहाँ। यति ठुलो स्वर गर्छ ऊ, यति चोखो, उसले काहीँ केही छोकै छैन जस्तो कुरा गर्छ क्या। तर ऊ जस्तो चोर, ऊ जस्तो भ्रष्टाचार फेरि कोही पनि छैन क्या। त्यसरी चलेको यो देश हो क्या। त्यही भएर तँलाई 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 भनेर यहाँ कारवाही गर्ने नै होइन क्या यो।
सबैलाई गर्नु पर्यो।
अब तपाईँको छ नि त्यो बागमतीको प्लास्टिक टिपेर त्यो बागमती सफा होला त? केही छिन त सफा होला क्या। फेरि मूलबाट भल्ल फोहोर आएपछि त्यहाँ जस्तो तस्तै हुने पनि त्यो मूल सफा गर्नुपर्छ भनेको अभियान नै हो क्या हाम्रो चाहिँ यो। त्यही भएर 84मा छ नि सबै जनताहरूको यो दिमाग चाहिँ सेटअप चेन्ज गर्नुहोस्, तपाईँको दिमाग पनि हटाइदिनुहोस्, त्यो रुख हटाइदिनुहोस्, त्यो सूर्य हटाइदिनुहोस्, त्यो हँसिया सबै हटाउनुहोस्।
ए हो।
एकजना राम्रो व्यक्तिलाई तपाईँको दिमागले चाहिँ चेन्ज गर्नु भने तपाईँको दिमाग पनि सुन्दर बन्छ, दुनियाँ टेन्सनले तपाईँको दिमाग भर्दैन हेर्नुहोस्।
यति बेला तर सर त्यही त, अब यति बेला स्वतन्त्र मेयरहरूको एकदम धेरै चर्चा भइरहेको छ। विशेषतः बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, धरानमा मेयर हर्क साम्पाङ हुनुहुन्छ, विशेषतः सुदूरपश्चिममा गोपी हमाल एकजना हुनुहुन्छ होइन, स्वतन्त्रबाट जितेर आएका। अब 84मा उहाँहरूले पनि त अब चुनाव लड्ने क्रममा त पार्टी नै खोल्नु पर्ला नि त, उहाँहरूले पार्टी खोल्ने कुराहरू पनि भइरहेको छ।
ओ
यो कसरी अगाडि बढ्ला? अल्टिमेट टाइपको पार्टी हामी बनाउँछौँ भन्ने पनि उहाँहरूले एक प्रकारले सङ्केत गर्नुभएको छ। जस्तो कि अब हाम्रो पार्टी आइसके पछाडि चाहिँ जनताले, नागरिकले कुनै पनि पार्टीको आवश्यकता गर्दैन, सबै कुरा हामी परिपूर्ति गर्छौँ भनेर अगाडि बढिरहेका छन्। यो घटना कसरी, के भन्नुहुन्छ, यो पार्टी खोल्नु जरुरी छ?
यस्तो छ, पार्टी त खोल्नु जरुरी छ हेर्नुहोस्, किनभने यहाँ चाहिँ पुरै पार्टी लागेको हो नि त, व्यक्तिलाई पार्टी लागेको हो नि त होइन।
संसदीय व्यवस्था छ होइन?
भनेपछि फलामले फलामलाई नै काट्छ नि त होइन। त्यसले गर्दाखेरि तपाईँको के छ भने पार्टीले नै डिबेट दिने हो नि त। भोलि उनीहरूको होल पार्टी मिलेर आज बहुमतको सरकार बनाएको छ, 110-15 सिट कति, एकैजना मान्छेले, एकैजना मान्छेको पार्टीले 110-15 सिट ल्यायो भने 10जना मान्छेको कुरा सुन्नु परेन क्या। सबै कुराको उसले सेटअप आफै बनाउँछ नि त। त्यसले गर्दाखेरि आफै क्लियर भएर जान्छ नि त। तिनीहरू हल्ला गर्नु मिल्यो त मिलेन नि, सर पार्टीको बहुमत आइसक्यो सक्यो।
ए 84मा यो पुराना दलहरूको पत्ता साफै हुने हो त्यसो भए, यदि बालेन शाह हर्क साम्पाङहरू आयो भने।
होइन यो अराज होइन, देशमा चाहिँ कस्तो छ भनेदेखि परिवर्तन कताबाट सम्भव छ भनेर जनता अप्सन खोजिराखेको छ, जनताले एकदमै चेन्ज खोजिराखेको छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि परिवर्तनतर्फ जनता जानु खोजिरहेको छ, त्यो तपाईँलाई यथार्थ थाहा छ। बालेन पनि एउटा परिवर्तन हो, तपाईँको चाहिँ यतापट्टि रवि लामिछाने पनि एउटा परिवर्तन हो।
हर्क साम्पाङ
भनेको अर्थ रवि लामिछाने परिवर्तन होइन भने 21 सिट आउँदैन थियो। त्यो 21 सिट आउनुको अर्थ चाहिँ देश परिवर्तनमा लानुपर्छ भनेर रवि लामिछानेको 21 सिट आएको।
हो त।
काठमाडौँलाई चेन्ज गर्नुपर्छ भनेर यहाँको जनताले चाहिँ पचासौँ हजार मत दिएर त्यो परिवर्तन ल्याएको हो होइन। भनेको अर्थ के हो भने त्यो परिवर्तन चाहिँ कहाँबाट आएको भन्दाखेरि त्यो भोट त तपाईँको चाहिँ कहिले पनि तपाईँको चाहिँ सौर्यमण्डलबाट ल्याएर हालेको भोट होइन हेर्नुहोस्। त्यो भोट भनेको माओवादी काङ्ग्रेस एमालेकै फ्रस्ट्रेसन जनताले दिएको बालेनलाई भोट हो क्या। भनेपछि परिवर्तन त आयो। आज एउटै मान्छेको पछि लागेको छ सारा पार्टी। हिजो कसको लागेको थियो भन्दा रवि लामिछानेको पार्टीको पछि लागेको थियो होइन। गृहमन्त्री हुँदाखेरि त हेर्नु खै त आज त्यो सहकारी ठग त्यो दुनियाँ, हिजो म पनि त इन्टरभ्यू दिएँ हो नि त, रवि लामिछानेलाई लखाटिएको के त्यहाँबाट सबैले लखाटेको के। भनेपछि आज पार्टी छोडिदियो, सबैले कानमा तेल हालेको छ अहिले। काहीँ तपाईँले सुट के अरे रवि लामिछानेको बारेमा इन्टरभ्यू दिनुभएको छैन होला, मैले पनि दिएकै छैन। भनेको अर्थ के रहेछ भने त्यहाँ गइसकेपछि यिनीहरूलाई काँडा हुँदो रहेछ के, यो मान्छे नयाँ कोही आएपछि यिनीहरूलाई काँडा हुँदो रहेछ। भनेपछि मलाई चाहिँ के थाहा थियो भने यो मान्छे अब तलबाट सकाएर गृहमन्त्री त सिद्ध्यायो, तल आयो आफ्नो पार्टीमा आइसक्यो, अब यिनीहरूको काँडा को बन्छ भने बालेन बन्छ भन्ने भयो। अहिले तपाईँ न्युज पढ्नुहोस्,
हेर्नुहोस् त, यति बेला एमाले यसरी खेदिरहेका छन् कि मानौ सौतेली छोरा नै हो प्रकारले होइन?
अब भन्नुहोस् न घाटा कसलाई त?
सारा कार्यकर्ता उहाँहरूको समर्थनमा छ, बाँकी कार्यकर्ता जसले नुन भेटेको छैन त्यो पनि विद्रोहमा छ क्या त्यहाँ। तर सारा जनता चाहिँ फेरि कसको पक्षमा छ? बालेनको पक्षमा छ। अब मान्नुहोस्, कार्यकर्ताको झुन्ड 30,000 आउँछ भने
होइन, अहिले सरकार पक्षकै व्यक्तिहरूले पनि सीके राउत लगायतका व्यक्तिहरूले त बालेन शाहलाई समर्थन गर्न थालिसकेका छन् त सर, होइन?
देश परिवर्तनमा ल्याउँछु भन्ने मान्छेले चाहिँ बालेनको सिको गर्छ। हेर्नुहोस् होइन, मैले कुनै नेताको नुन खाएको छु, मैले उसको चाहिँ केही खाएको छु, भ्रष्टाचार गरेको छु, म केहीमा मैले चाहिँ तपाईँको ठेक्कामा खाएको छु, दुनियाँ गरेको छु भने मैले त्यो नुनको सोझो गर्नुलाई बस्नै परेको छ त्यहाँ। जसले खाएको छैन त्यो त सिधै यता आउने हो नि त फेरि। त्यही मान्छे हामी पनि हिजो ल म भर्खरको 18 वर्षको केटा त होइन होला, म पनि उमेरले 45-46 वर्षको मान्छे हुँ।
ए।
46 सालको आन्दोलन त मैले भिडेको, मलाई थाहा छ त्यो होइन। अब 46 सालदेखि आज 2081सम्म आउँदाखेरि यो देश कहाँ छ त? मलाई जिम्मा दिन्छु भनेको छु मैले। यिनीहरूले चाहिँ पुरा त अब लङ्काइ चढ्नु, यिनीहरूले कसैले स्वीकार्नेवालै छैन। म खतरा हुँ यो देशको, म पिलर हुँ, हामी भनेको कुनै पार्टीले हामीलाई छुनै नसक्ने भनेर बसेका छन् यिनीहरू। कार्यकर्ताको भरमा हो। जनता चेन्ज भएको यिनीहरूलाई थाहै रहन्छ। जनता त पुरै डिजिटली क्यामेरामा आइसकेको छ। सत्य तथ्य कुरा त मैले तपाईँको क्यामेरामा भनेर
उनीहरूकै पार्टीका कार्यकर्ताहरू पनि के भन्छ स्वतन्त्र उम्मेदवारहरूलाई समर्थन गर्ने पक्षमा हुनुहुन्छ भन्नुभयो होइन?
देशलाई परिवर्तन चाहने, देशलाई माया गर्ने मान्छे त आउनु पर्यो त। नुन खाएको मान्छेलाई छोडिदिन्छौँ हामी होइन? के भन्नु त अब? तपाईँलाई यो देशको मायै छैन, साँच्चीकै तपाईँले त्यहाँबाट भ्रष्टाचार गरेर बस्नु भएको छ भन्नु। म घरि तपाईँहरूको इन्टरभ्यूमा मैले धेरै भनेको छु होइन, मलाई खाना लाउन पुगेको छ, काठमाडौँमा घर पनि छ, सबै कुरा ठिक छ क्या। अब मलाई चाहिएको केही पनि होइन, मलाई चाहिएको किनभने यहाँ विनोद चौधरीले पनि 50 वर्षको उमेर थप्नु पाइन्छ त, अरब छ त पैसा, संसारमा त्यो नियम नीति काहीँ पनि छैन क्या। तर यिनीहरूले यो लुटेराहरूले यो कुरा किन नबुझेको भने पशुपतिमा गएर 1 घन्टा पनि बस्दैन कि यिनीहरू। आज यहाँ 1 करोडले 10 करोड, 10 करोडले अरब पैसा सबै रिजर्भ ट्याङ्कीमा पैसा सबै। अब विश्वको सबैभन्दा धनी देश चाहिँ कहाँ रे? स्विजरल्यान्ड, ब्याङ्क चाहिँ स्विजरल्यान्ड। अब भएभरको यहाँको यो गरिबलाई मारेको रगत पसिनाको पैसा लगेर हाम्रो नेताहरूले थुपारिदिएको छ। अब उसको धनी ब्याङ्क नभएर के हो नि त? अब पाप लाग्दैन यिनीहरूलाई?
है।
छैन त, मान्छे सबै जाने बेला भइसकेको छ, उमेरले गइसकेको छ, अलिक धर्म गरेर केही त छोडेर जाऊ पुस्ताहरूलाई यार।
हो।
भित्तामा तिम्रो फोटोलाई हामीले पनि सम्मान गर्नु पाओस् न। यहाँको पालोमा यो भयो, यहाँको पालोमा यो भयो, खोइ कहीँ छ उदाहरणीय काम गरेको यिनीहरूले देखेको? एउटा बाटो खन्यो यार, 5 वर्ष लगाइदिन्छ, त्यो बाटो 5 वर्ष लाग्ने बाटो बालेनलाई जिम्मा दियो, 3 महिनामा तयार गरिदिन्छ, नभए कारवाही गरिदिन्छ, के फरक पर्छ?
सर यति बेला नि अब हामी अन्तिममा हुनेछौँ। अन्तिममा विशेषतः हामी पत्रकारिता गर्दै गर्दा हामी असललाई असल भन्छौँ र गलतलाई गलतै भन्छौँ।
एकदम राम्रो,
विशेषतः काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई एउटा आरोप चाहिँ लाग्ने गर्छ। त्यो आरोप चाहिँ कस्तो भने जसरी जनतासँग एउटा स्थानीय तहको एउटा जनप्रतिनिधि चाहिँ स्थानीयहरूसँग प्रत्यक्ष रूपमा भेट गरेर घर दैलोमा गरेर त्यहाँको समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्छन्, तर उहाँले चाहिँ त्यस्तो गर्दैन भन्छन्। आरोप लाग्छ नै सर, यो चाहिँ यो के हो?
एकदम समय सन्दर्भिक एकदम मिठो प्रश्न तपाईँले गरिदिनु भएको छ है।
यो विषयमा के भन्नुहुन्छ?
अजय श्रेष्ठ भक्त होइन, समर्थक हो। भोलि बालेनले गल्ती गर्दा गर्दाखेरि सबभन्दा बालेनलाई नाङ्गो पार्ने मान्छे अजय श्रेष्ठ पनि होला नि त। सत्यको पक्षमा दौडिने मान्छे हामी नै हौँ हेर्नुहोस् है। सो त्यसले गर्दाखेरि चाहिँ यो मैले योभन्दा आज 3 महिना 4 महिना अगाडि एकदमै इन्टरभ्यू दिएको हो होइन। तर यहाँ के हुँदो रहेछ भनेदेखि यो सबै भक्त हुँदो रहेछ क्या मान्छेहरू होइन। अब तपाईँको भिडियो पुरै नहेर्ने, I'm with Balen सक्यो। बालेनलाई त्यहाँ सरापेको छ कि गाली गरेको छ कि बालेनलाई राम्रो भनेको छैन त्यो पनि हेर्दैन उनले। I'm with Balen सक्यो क्या।
हजुर।
यो एकदम गलत हो नि त। सत्य तथ्यमा आधारित गरेर फ्यान हुनु पऱ्यो नि। अब भोलि बालेनलाई साँच्चीकै बालेनको फ्यानहरू यति धेरै हुनुहुन्छ, बालेनलाई मैले केही पनि होइन क्या, किनभने तपाईँले गाली गर्ने भनेको तपाईँको सन्तानलाई हो क्या, अरूलाई गाली गर्ने तपाईँलाई अधिकार छ त? छैन नि।
छैन।
तर बालेनको मान्छे, बालेनको बलियो समर्थक म भइसकेपछि म गाली पनि गर्छु, ताली पनि दिन्छु क्या, कारण कि यस्तै तपाईँहरूको कुरामा हो क्या। किनभने त्यो त न्युरोड घटनाले पनि देखाएको थियो नि त हिजो।
हो।
साँच्चीकै तपाईँको समन्वयन गर्नु पर्थ्यो, साझा सवाल गर्नु पर्थ्यो, सहकार्य गर्नु पर्थ्यो, डोजर यहाँबाट फर्किँदैन थियो नि। त्यसले पनि एक मोडल के त बालेनलाई लो बनाएको छ।
हजुर।
त्यो हिजोको ठुलो स्वर अहिले बालेनले गर्नु मिल्दैन, सक्दैन पनि क्या। कमजोरी त त्यही थियो होइन। किनभने यहाँ तपाईँको चाहिँ डोनाल्ड ट्रम्पलाई मान्छेलाई भेट्न सक्ला, तर बालेनलाई भेट्नै सकिँदैन। कामले त कमसेकम हुन्छ नि। तर उहाँको सचिवालयमा के के हो कसो हो म जान्दिनँ। हेर्नुहोस्, जे गर्नु छ तपाईँ देशलाई राम्रो गर्नुहोस्। तर धेरै विज्ञहरूको चाहिँ कुरो के आएको छ भने ठ्याक्कै यही आएको छ। लास्टको रिजल्ट चाहिँ के हो भन्ने कुरा मलाई पनि जान्दिनँ। तर एउटा कुरा पत्रकारितामा के छ तपाईँहरूको पनि धर्म छ भन्दा जे छ त्यो यथार्थ देखाउने हो होइन। र सबैलाई सधैँभरि काँधमा मात्रै बोकेर हिँड्यो भने उडेको उडेकै गर्छ, भुइँमै बस्न चाहन्न क्या होइन। तर भुइँ कस्तो हो, त्यो प्लेन उडेको उडेकै गर्छ त, उसलाई त ग्राउन्डेड त हुनुपर्छ नि त, चरालाई त ग्राउन्डेड हुनुपर्छ, मान्छे त को हो र?
हो त।
त्यसले गर्दाखेरि यहाँ फेमसको आधारमा मात्रै म माथि माथि छु होइन, कागजको आगो हुने होइन।
अखराकको चाहिँ दाउरा बोल्नु पर्यो क्या है। त्यो खालको चाहिँ मेरो पनि सुझाव हो उहाँलाई चाहिँ होइन।
हजुर हजुर।
जे गर्नुहुन्छ तपाईँको भरपुर आश गरेको छ। यहाँ धेरै जनताहरू निराशा छ क्या, त्यस्ता मान्छेहरू धेरै आए, धेरै मान्छेले निराशा पारेर आफ्नो पोको पारेपछि हिँड्यो क्या। तर त्यो चिज चाहिँ बालेनमा काहीँ केही पनि देखिँदैन। स्वच्छ छवि भएको मान्छे छ, देशलाई लुटौँ खाउँ एक रुपियाँ एक सुका पनि उसको मनमा छैन भनेपछि त्यस्तै मान्छेले चाहिँ यो देश बनाउने हो होइन। तर सानो सानो कुरा कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यो चिजमा चाहिँ मिलाउँदै तपाईँले जानुभयो भने भावी प्रधानमन्त्री 100% पक्का बालेन नै हुन्छ।
त्यसो सुधार्दै जानुपर्छ भन्ने रह्यो होइन? पक्का पक्का। हस् हस् सर, धन्यवाद समयको लागि यहाँलाई।
हस्, नमस्ते।